ल साथीहरू, यो मान्छेको फोटो अनुहार देख्दाखेरि तपाईको दिमागले ठ्याक्कै के सोच्यो कमेन्ट गर्नुहोला। मेरो दिमागले चाहिँ के सोच्यो भने, के सोच्छ भने यो मान्छेको जिब्रो र यो मान्छेको अनुहारमा चाहिँ 100 भोल्टको करेन्ट चाहिँ लाएर चाहिँ झोच्नु पर्ने। तपाईलाई हाँस उठ्छ होला सुन्दाखेरि, मलाई चाहिँ ठ्याक्कै मेरो दिमागले चाहिँ त्यही सोच्छ क्या। एउटा अरे नेपालमा 18-20 घन्टा लोड सेडिङ हुँदाखेरि, नेपाल अँध्यारो हुँदाखेरि चाहिँ त्यत्रो 18-20 घन्टा लोड सेडिङलाई अन्त्य गर्ने, अँध्यारो नेपाललाई चाहिँ उज्यालो नेपालमा परिणत गर्ने, एउटा अरबौँ घाटामा गइसकेको कम्पनीलाई चाहिँ अहिले 47-48 अर्ब नाफामा ल्याएर चाहिँ आफ्नो कार्यक्षमता प्रस्तुत गर्दा 0 नम्बर दिने, कस्तो खालको हाम्रो सरकार क्या। नेपाल सरकारको जुन खालको अहिलेको कार्यशैली छ, नीति छ, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यस्तो राम्रो क्षमता भएको कर्मचारी, कुशल नेतृत्व गर्न सक्ने एउटा कार्यकारी प्रमुखलाई चाहिँ एकदमै स्याबासी दिनुपर्ने, संरक्षण गरेर राख्नुपर्ने, हैन, उसको मनोबल अझै बढाइदिनु पर्ने, प्रशंसा गर्नुपर्ने ठाउँमा चाहिँ नेपाल सरकार अहिले के गरिरहेछ भने भएको नभएको आरोप लाउने, हैन, घरि के को स्पष्टीकरण दे भन्ने, घरि के भन्ने, कसरी पदबाट हटाउन सकिन्छ भनेर एउटा कर्मचारीको लागि पुरा राज्य लाग्नुपर्ने, राज्य संयन्त्र शक्ति प्रयोग गर्नुपर्ने, यो खालको स्थितिले नेपाल कहिले बन्छ? अझ कस्तो खालको अभिव्यक्ति दिन्छ भने यो कर्मचारीले केही पनि गरेको होइन, यो कर्मचारीको कुनै पनि यस्तो सफलता, यो कम्पनी सफल हुनुमा यो यस्तो खालको कर्मचारीको कुनै पनि हात छैन। हाम्रो नेपालको कर्मचारी भन्दा पनि, हाम्रो नेपालको जनता भन्दा पनि बाहिर देशको जनता अथवा त्यो सरकारले गर्दाखेरि चाहिँ यो काम सफल भएको हो, लोड सेडिङ हटेको हो। भारत सरकारलाई सिधै भनौँ न, भारत सरकारलाई चाहिँ स्याबासी दिनुपर्छ, स्याबासी दिन्छु। यो खालको अभिव्यक्ति दिने नेता मन्त्री, हामीले कस्तो खालको नेता मन्त्री चाहिँ हामी चुन्दो रहेछौँ भन्ने कुरा यहाँदेखि प्रश्न हुन्छ क्या। यो दीपक खड्का भन्ने मान्छे ऊर्जा मन्त्री अहिलेको, यो मान्छे होइन क्या, यो पशु हो। यस्तो खालको मान्छेले चाहिँ राजनीतिबाट 0 दिनुपर्छ क्या, अब जनताले 0 अङ्क दिनुपर्छ कि के लाग्छ साथीहरू? आफूलाई लागेको कुरा चाहिँ कमेन्ट गर्नु होला है त।